एमाले भनेको कात्राेमा पनि कमिशन खाने पार्टि हो भन्ने कुरो त्यतिखेर देखियो। 70 करोड प्रिन्टिङ प्रेस खरिद गर्दा 70 करोड, वाइड बडी किन्दा 2 अरब, हरेक ठुल्ठुला प्रोजेक्टरमा अरबौं अरब, मानौ कि देशको राष्ट्रिय ढुकुटी एमालेको निजी पेवा जस्तो गरेर देशमा लुट मचाइयो। बिन्दवासिनदेखि बगेको ढल नदी जस्तो मूल सडकमा पोखरामा कति मिलिमिटर पानी पर्छ भने सामान्य ज्ञान पनि छैन। बुद्धि हेर्नुहोस्, बुद्धि कस्तो ढल बुद्धि भएको मान्छेलाई फेरि जिताउने हो कि शुद्धता खोज्ने हो, अब हामी आफ्नै हातमा छ। आदरणीय यस चुनावी सभाका सभापतिज्यू, विभिन्न पार्टीका नेताहरू, यस बैदाम पोखरा महानगरपालिका वडा नम्बर 6 बाट अध्यक्ष पदमा देखि सदस्य सबै पदमा उम्मेदवार हुनुभएका आदरणीय उम्मेदवार साथीहरू र गठबन्धनका उम्मेदवारलाई विजय गराउन दिनरात मेहनत गर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। यो नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले मैले बोलिरहँदा चुनावमा, गठबन्धनको चुनावमा मैले बोलिरहँदाखेरि मेरो लागि पनि यो नयाँ अभ्यास हो। मैले हमेसा नेपाली कङ्ग्रेसको मञ्चबाट बोलेँ, नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनु मत मागेँ, म आफू पनि उम्मेदवार भएर भोट माग्दै गएँ पहिला। अहिले मैले संयुक्त सबै पार्टीका उम्मेदवारलाई एउटै मञ्चमा राखेर भोट माग्दै गर्दाखेरि विशेष गरेर नेपाली काङ्ग्रेसका मतदाताहरूलाई यो नयाँ अनुभव भयो, पोखराका, स्पेसली पोखराका मतदाताहरूलाई। यो किन भयो होला, हामी आफैलाई पनि जिज्ञासा लाग्यो। धेरै मतदाताहरूलाई यो प्रश्नहरू, विशेष गरेर काङ्ग्रेस पार्टीभित्र धेरै यो प्रश्नहरू उठिराखेको थियो। म के भन्न चाहन्छु भने यो चुनाव कसका विरुद्ध हुँदैछ, कुन पार्टीका विरुद्ध हुँदैछ? मलाई लाग्दछ यो गठबन्धन कसका विरुद्ध चुनाव लड्दैछ। यो गठबन्धनभित्रै कम्युनिस्ट पार्टी छ, यही गठबन्धनभित्र काङ्ग्रेस पार्टी छ, तर यही गठबन्धन बाहेक पनि अर्को कम्युनिस्ट नाम गरेको पार्टी छ। कम्युनिस्ट हो कि होइन मलाई थाहा छैन, नाम गरेको पार्टी छ। यही 74 सालकै चुनावमा मलाई याद छ, अनुभव छ, म पनि सायद त्यही कारणले पराजित भएको हो कि 2 नम्बर क्षेत्रबाट माओवादी साथीहरू र एमालेको गठबन्धन थियो संसदीय चुनावमा। गठबन्धनबाट 2/3 सरकार पनि बन्यो। चुनावबाट सरकार त बन्यो, यस्तो पार्टीलाई, यस्तो व्यक्तिलाई मत दिएछ, यस्तो भडुवा मान्छे देशको प्रधानमन्त्री हुन पुगेछन्, यस्तो मान्छे देशको प्रधानमन्त्री हुन पुगेछन्। हिजो मात्रै उहाँले अमरसिंहको चोकमा भन्नुभयो अरू पार्टीलाई बाँदर भनेर, पाँचवटा पार्टीलाई बाँदर भन्नुभयो। तर बाँदरको क्यारेक्टर के हुन्छ भने न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउन दिन्छ। 2/3 बहुमत ल्याएको मान्छेले एक महिनाभित्रै आफ्नो पार्टीका संस्थापक नेताहरू, ओलीभन्दा सिनियर नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल जस्ता सम्मानित नेताहरूलाई अपमानित गर्न सुरु गर्नुभयो। आफूलाई मत दिएर प्रधानमन्त्री बनाउने अर्को सहयात्री पार्टीलाई निषेधको राजनीति गर्दै लखेट्न थाल्नुभयो। उहाँले त के ठान्नु भएको रहेछ भने चुनावमा प्रयोग गर्ने, मत लिने, 2/3 मत लिने र त्यो 2/3 शक्तिशाली मत कस्तो भने जेन्डर चेन्ज गर्न नसक्ने, बाँकी सबै अधिकार प्राप्त थियो। सम्पूर्ण अधिकार उहाँले जे पनि गर्न सक्ने, गर्नु पनि भयो। देशको सबै चिजहरू, नागरिक अधिकारहरू, देशका संवैधानिक निकायहरू, सम्पूर्ण चिजलाई कब्जा गर्दै यो देशमा एक दलीय अधिनायकवाद मात्रै होइन, एक व्यक्तिको सत्ता स्थापित गर्ने काममा उहाँ लाग्नुभयो। आजभन्दा 80 वर्ष अगाडि युरोपमा हिटलर भन्ने मान्छेको नाम तपाईँहरूले सुन्नु भएको छ।
हिटलर भन्ने मान्छे चुनावबाटै जितेको राष्ट्रपति हो। चुनाव जितिसकेपछि संविधान संशोधन गर्यो, जिन्दगीभर राष्ट्रपति बन्ने कोसिसमा लाग्यो, त्यसलाई वाइमर कन्स्टिट्युसन भन्थ्यो, संविधान उसले खारेज गर्यो, सिद्ध्याइदियो। यहाँ ओली त्यही बाटोमा हुनुहुन्थ्यो। उहाँले दुई दुईचोटि संसद विघटन गर्ने मात्र होइन, संसदभित्र ल्याएका कानुनहरू जनताको अधिकारहरूलाई निषेध गर्ने, मौलिक अधिकारलाई बन्देज गर्ने र देशका सम्पूर्ण संयन्त्र शासन संयन्त्रलाई एकाधिकारवादमा ल्याउँदै एउटा व्यक्तिको हातमा सम्पूर्ण शासन ल्याउने कोसिसमा उहाँ लाग्नुभयो र चुनाव गराउन खोज्दै हुनुहुन्थ्यो उहाँले। चुनाव संसारमा धेरै थरीका चुनाव हुन्छन्, हामी देखेका छौँ। उत्तर कोरियामा पनि चुनाव हुन्छ, तर चुनावमा उम्मेदवार एउटै हुन्छ, भोट सबैले हाल्नै पर्ने, कोही लड्न नपाउने चुनाव। त्यस्तै चुनाव उहाँले गर्नु खोज्नु भएको थियो। भेनेजुएला मदुरोले शासन गर्यो, चुनाव गरायो, तर चुनावमा यस्तो कब्जा गर्यो, चुनाव त चुनाव गर्यो तर कब्जा गरेर आफू निर्वाचित भयो। अहिले त्यसको छाप सत्ताबाट गए पनि मतपत्रमा त्यसको अहिले पनि अवशेष देखिएको छ। अहिले पनि ओलीले नियुक्ति गरिएका एमालेका क्याडर प्रमुख निर्वाचन आयुक्त, कति ठुलो साजिस, मतपत्र हेर्नुभयो भने नेपाली कङ्ग्रेस गठबन्धनको भोट बदर हुने गरेर मतपत्र छापिएको छ। अहिले भएर मतपत्र हेर्नुहोस्, मतपत्रमा सबै धाँधली छ। यति ठुलो षड्यन्त्र उहाँले गर्नुभयो राजनीतिक रूपमा सबै क्रममा। यसले के देख्यो भने अब कम्युनिस्ट पार्टी भोट हाल्नुभयो तर त्यो भोटको दुरुपयोग हुन थाल्यो, जनताको अधिकार समाप्त हुन थाल्यो, परिवर्तन धरापमा पर्यो, देशको सार्वभौम सत्ता धरापमा पर्यो, सङ्कटको स्थिति आयो देशमा, फेरि पार्टीहरू मिल्नुपर्ने परिस्थिति आयो र अहिले गठबन्धनको अवस्था आएको। मलाई लाग्दछ रहरको होइन, परिस्थितिको उपज हो, बाध्यता हो। त्यसैले म भन्न चाहन्छु गठबन्धनका साथीहरूलाई पनि 74 सालमा हामीले भनेका थियौँ माओवादी र एमाले गठबन्धन त भयो, तर त्यो गठबन्धन दुधमा कागती मिसाएको गठबन्धन र दुध फाट्छ भनेर हामी 74 सालमा भनेका थियौँ, नभन्दा त्यस्तै भयो। र अब हामी अनुरोध गर्न चाहन्छौँ यो गठबन्धन चुनाव जित्नको लागि, सत्तामा पुग्ने भर्याङको लागि यो गठबन्धन हुनु भएन। मेरो निवेदन छ, यो गठबन्धन दुधमा चिनी मिलाएको जस्तो, चिनी मिलाएको गठबन्धन हुनु पर्यो, कागती मिसाएको जस्तो हुनु हुँदैन। त्यसैले यो चुनाव लक्षित मात्र होइन, जनतालाई केन्द्रबिन्दुमा राखेर शासन जनतालाई मालिक बनाएर विकास केन्द्रित, समृद्धि केन्द्रित, जनताको अधिकारलाई शिरमा राखेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। सायद यही सबै कुराबाट ठोक्कर खाएर यो कुराहरू गठबन्धनको क्रममा आएको छ। हामीले अनुभव गऱ्यौँ विगतमा एमालेको शासन भने पनि भयो, किनकि अरू पार्टीको उहाँहरू केही पार्टीभित्रै केही नेताहरूको पनि त्यहाँ सेयरिङ थिएन। माओवादी त धेरै लखेटिसकेको अवस्था हामीले देख्यौँ त्यतिखेर। केही समय एमाले प्रधानमन्त्री ओलीले सरकार चलाउँदै गर्दा देशको अर्थतन्त्र कहाँ पुग्यो? अर्थतन्त्रमा हेरौँ, कोलाहल थियो देशमा। कोरोनाले 20 पैसा 10 पैसामा पाइने मास्क तपाईँ सबैले सुन्नुभयो त्यतिखेर। स्वास्थ्य मन्त्री नै उप प्रधानमन्त्रीकै छोरो ईश्वर नेपाल के अरे पोखरेलको छोरो केही ओम्नी भन्ने एउटा कम्पनी चाइनाबाट 18 रुपियाँ राजस्व खर्च गरेर 10 पैसा पर्ने मास्कलाई 18 पैसा 18 के अरे रुपियाँ पारेर किनियो। यतिसम्म भ्रष्टाचारको घिनलाग्दो उदाहरण, यतिसम्म निर्लज्ज कि भनिन्छ एमाले भनेको कात्राेमा पनि कमिशन खाने पार्टि हो भन्ने कुरो त्यतिखेर देखियो, प्रमाणित भयो। यति खायो। अघि भर्खरै कुरा आयो 70 करोड प्रिन्टिङ प्रेस खरिद गर्दा 70 करोड, वाइड बडी किन्दा 2 अरब, हरेक ठुल्ठुला प्रोजेक्टहरूमा अरबौं अरब। मानौ कि देशको राष्ट्रिय ढुकुटी एमालेको निजी पेवा जस्तो गरेर देशमा लुट मचाइयो। त्यति मात्रै होइन, नेपालको राष्ट्रिय ट्रस्टमा भएका सम्पत्तिहरू यति होल्डिङ्सका नाममा काठमाडौँका सबै राजदरबारका भवन लगायतका जमिनहरू एमालेकरण गर्दै गए। जाने मात्रै होइन, एमालेका महासचिव अहिलेका विष्णु पौडेल संसारलाई थाहा छ, उहाँले आफ्नो छोराको नाममा नारायणहिटी दरबारै सरी बालुवाटारको प्रधानमन्त्री निवासकै कार्यालय लाल पूर्जा बनाएर विष्णु पौडेलको नाममा लाल पूर्जा बनाउनु भयो। बाँकी के राख्नुभयो? यही यहाँको रत्न मन्दिरमा पनि एमाले पार्टी आफ्नो बनाउनुको लागि यहाँ पनि दाउद रच्दै थियो।
देशभरिको सम्पत्ति एमालेको कब्जामा ल्याउने, अप्रत्यक्ष रूपमा देशको ढुकुटी एमालेकरण गर्दै जाने, एमाले पार्टी बलियो हुँदै जाने, देशलाई कङ्गाल बनाउने र सत्ता हमेसालाई कब्जा गर्ने, यो रणनीतिमा एमाले पार्टी गयो। राजनीतिक रूपमा भ्रष्ट, आर्थिक रूपमा पतित, हरेक दृष्टिकोणले असफल भएको पार्टीले जुन देशलाई दुर्घटनामा अगाडि बढायो, कति फरक पर्छ भन्ने कुरो एउटा व्यक्ति गलत पर्यो भने श्रीलङ्का उदाहरण काफी छ। एउटा नेता गलत पर्यो भने गलत नीतिले यो साउथ एसियाको सबैभन्दा राम्रो अर्थतन्त्र भएको श्रीलङ्का महेन्द्र राजापक्षेका केही गलत नीतिका कारणले गर्दा अहिले श्रीलङ्कामा के हालत छ। अहिले लखेटिरहेछन् जनताले, झोलाभरि पैसा लिएर 1 किलो सामान किन्न नसक्ने अवस्था छ श्रीलङ्कामा अहिले। यो अवस्थामा देश यहाँ पनि पुगेको थियो। अर्थतन्त्र ओह्रालो, जिडिपी कमजोर हुँदै गएको, प्रति व्यक्ति आम्दानी कमजोर हुँदै गएको, अनि नेगेटिभ पोइन्टमा विकासको सूचकाङ्क थियो एमालेको सरकार हुँदाखेरि, हरेक दृष्टिकोणले कमजोर। त्यसैले अहिले हामीले खोज्यौँ कि यो सरकारबाट मुक्त परिवर्तनको पक्षमा, देश बचाउने पक्षमा लाग्नु पर्यो भन्ने मान्यताले यो गठबन्धन हुन गएको छ। र म अनुरोध गर्न चाहन्छु सबैलाई, यो स्वाभाविक, यो घटनाक्रमले ल्याएको कुरा हो र यो आन्दोलनको रूपमा, चुनावभन्दा पनि आन्दोलनको रूपमा आवश्यक भएको गठबन्धन भएको हुनाले अहिले हामीले स्थानीय निकायका चुनावलाई विकास केन्द्रित गरेर विकासका लागि गठबन्धन, हिजोसम्म पार्टी पार्टीका बिचमा झगडा, विकासमा स्थानीय सत्तामा झगडा नहोस्, सबै पार्टी मिलेर भ्रष्टाचारीहरूभन्दा बाहेकका सबै जिम्मेदार दलहरू मिलेर चुनावमा स्थानीय निकायलाई पनि जनपक्षीय, जनता केन्द्रित र विकास केन्द्रित चुनावको रूपमा यसलाई प्रयोग गरौँ भनेर यो चुनावमा हामीले अभ्यास गर्दैछौँ। अब म पोखरामा आउँदैछु तपाईँहरूसँग। पोखराकै सन्दर्भमा हेरौँ। पोखरामा हामीले देख्यौँ 52 सालमा हो के अरे सायद नेकपा एमाले चुनाव जित्यो मेयरमा, उपमेयरमा। 15 वर्ष अगाडि पनि अहिलेकै उम्मेदवार मेयर हुनुहुन्थ्यो, जो अहिले एमालेबाट लडिरहनु भएको छ। एमाले जितेको थियो पोखरा महानगरपालिका। त्यसभन्दा पछि उहाँ सकिसकेपछि कर्मचारीले चलाए। कर्मचारीले चलाए पनि भर्ती सबै भर्ती केन्द्र जस्तो गराएर एमाले कार्यकर्ता नगरपालिका भरिएको थियो। लुट र अप्रत्यक्ष रूपमा चलाउने काम उहाँले आफै गर्नुभयो। त्यही नगरपालिकाको स्रोत र साधन प्रयोग गर्दै जापान भ्रमण, चाइना भ्रमण, एउटा दलको नेता, त्यस्ता नेता धेरै थिए, तर भ्रमण गर्ने कृष्ण थापा हमेसा रहिरहने नगरपालिकाको पैसाबाट। लेक साइडमा रेस्टुरेन्टमा खाजा खाने, मदिरा खाने, के के खाने, बिल तिर्नुपर्ने नगरपालिका महानगर। सारा रेकर्डहरू अहिले पनि सुनिन्छ, देखिन्छ। अहिले भर्खर मित्रले भन्नुभयो 13 करोड हामीले तिरेको तिरो, हामीले तिरेको करबाट जम्मा भएको पैसा 13 करोड रातारात गायब हुन्छ भन्ने कुरो हामीले भनेको होइन। नगरपालिकाको महालेखाको खुद चिफ एकाउन्टेन्टले बोलेका कुरो बाहिर आयो। कसरी यो सम्भव हुन्छ? यो हालत चाहिँ तपाईँ पोखरा महानगर देखियो। पोखरा महानगर हेर्दै जाँदा तपाईँहरू सबैलाई सम्झना होस्, नेपाल अधिराज्यभरिमा सबैभन्दा कर तिर्ने नागरिक पोखरा महानगरपालिकाका हुन्। सबभन्दा बढी सम्पत्ति कर यहाँ लागेको छ। हरेक नगरपालिका हेर्नुहोस् र यहाँको सम्पत्ति कर हेर्नुहोस्, यो महँगो छ। हरेक दृष्टिकोणले महँगो। सेवाको क्षेत्रमा हेर्नुभयो भने फाइल लिएर जानुभयो भने 2-3 दिन लगाउँछन्, पैसा नखाइकन केही काम हुँदैन। व्यवस्थापन हेर्नुभयो भने सामान्य रूपमा व्यवस्थापकीय परिवर्तन गर्ने बित्तिकै जनताले सुविधा पाउने काममा दुःख दिने संस्थाको रूपमा त्यो विकास भएर गएको छ। यो हालत छ। विकासमा उनीहरूले गरेका कामहरू हेर्नुभयो भने बिन्दबासिनदेखि बगेको ढल नदी जस्तो मूल सडकमा पोखरामा कति मिलिमिटर पानी पर्छ भने सामान्य ज्ञान पनि छैन। नाला यत्रो पानी बग्छ बाटोमा, अनि सारा बिन्दबासिनदेखिको फोहोर सबै पुग्छ फेवाताल। मलाई सम्झनासम्म सानो हुँदाखेरि फेवातालको पानी लगेर हाम्रो आमाहरूले हामीलाई भात पकाएर खुवाउनुहुन्थ्यो। हामी सानो सानोमा हमेसा पौडी खेल्ने ठाउँ शुद्ध थियो यही फेवाताल। आज यो कुशासन गलत व्यक्तिको हातमा सत्ता र कार्यक्रम योजना पुगेपछि पोखरामा आज हेर्नुभयो भने शुद्ध पानी होइन कि प्लास्टिकका बोतलहरू त्यो ड्याम साइडतिर गएर हेर्नुहोस् त, नालाको मुखदेखि बिन्दबासीदेखिको ढल लगेर तालमा मिसाइएको छ। बुद्धि हेर्नुहोस्, बुद्धि कस्तो ढल बुद्धि भएको मान्छेलाई फेरि जिताउने हो कि शुद्धता खोज्ने हो? अब हामी आफ्नै हातमा छ। यही हो सबभन्दा ठुलो कुरा। न काम गर्ने ढङ्ग योजना हेर्नुहोस्, पोखरामा एमालेको साथ कार्यकालमा कुन सडक चौडा भयो? यत्रो अधिकार प्राप्त निकाय, 22वटा संविधानले दिएको अधिकार भनेको शक्तिशाली अधिकार छ, एकदम ठुलो शक्तिशाली अधिकार, स्रोत र साधन आफै सिर्जना गर्न सक्छ। फ्रान्सको पेरिस आजभन्दा सयौँ वर्ष अगाडि जुन नगरको योजना कल्पना गरेको मान्छे थियो सुन्दरता, आज पनि पेरिस हेर्न जाने मान्छे वर्षको 13.5 करोड मान्छेले हेर्न जान्छ सुन्दरता हेर्न। तर पोखरा कस्तो बनाएर राखियो, कस्तो बन्यो पोखरा? न बाटो चाक्लो छ, पैसा छैन भने रेखाङ्कन गर्न सकिन्थ्यो। त्यही बिरौटाको फाँट, त्यही कुडरको फाँट लगायतका ठाउँहरू हेर्नुहोस्, रेखाङ्कन कमसेकम बाटो नभइकन 25-30 मिटर नभइकन घर बनाउन दिन्न भनेर नीति पारित गरिदिएको भए सायद बाटो त खुला हुन्थ्यो होला नि। सामान्यभन्दा सामान्य नीतिहीनताको कारणले गर्दा यो सुन्दर पोखरा यति कुरूप बनाइ आज गएको छ। यति सुन्दर सहर पोखरा, अघि हाम्रो पर्यटन साथीले भन्नुभयो पोखरामा मानिस एकचोटि आएको विदेशी घरिघरि आउन चाहन्छ, यति राम्रो ठाउँ छ पोखरा, स्विजरल्यान्डभन्दा पनि राम्रो पोखरा। तर यो पोखरा प्रकृतिले दिएर भएन, एमाले मुक्त पोखरा बनाउनुहोस् अनि मात्र स्विजरल्यान्ड बन्दो रहेछ यो पोखरा। यो आज प्रमाणित भएको छ विकासको दृष्टिकोणले। भिजन छैन, योजना छैन, खाली ठाउँ भर भनेर विद्यार्थीलाई विद्या शिक्षकले क्वेसन सोधे जस्तो एउटा व्यक्ति जान्छ अर्को आउँछ, त्यो होइन परिवर्तन। 5 वर्षमा सोध्नुहोस् एमालेका साथीहरूलाई भोट किन भन्दा तपाईँहरूले काम के गर्नुभयो? अहिले मैले जगतजीको घोषणापत्र यहाँ राखेको छु, 5 वर्षपछि म फेरि यस्तै कार्यक्रममा आउँछु र सोध्छु उहाँलाई तपाईँ के काम गर्नुभयो? तपाईँहरूले सोध्नुहोस् 5 वर्ष अगाडि एमालेको घोषणापत्रमा के थियो र के भयो पोखरा, अहिले के भयो पोखरा, के पायो पोखरीले? त्यसैले गर्दा यस्ता विकास विरोधी, यथास्थितिवादी, भ्रष्ट चरित्रका जनविरोधी दल पार्टी जेसुकै होस्, यस्तो पार्टीहरूलाई हामीले निषेध गर्न सकेनौँ भने जनताले आफ्नो अधिकार आफै गुमाएको हुन्छ। विद्यार्थीले हरेक वर्ष जाँच दिए जस्तै राजनीतिक दल हरेक 5 वर्षमा जनताको बीच कठघरामा उभिनुपर्छ। यो भनेको परीक्षाको घडी हो। वर्षभरि पढेर 10 नम्बर ल्याउने परीक्षामा अनि त्यो विद्यार्थी फेरि क्लास उक्लनु पर्छ भने जस्तै हो एमालेलाई भोट हाल्ने। 5 वर्षमा 0 नम्बर, देशभरिको नगरपालिकामा 0, कुनै प्रगति गर्न सकेन। म सामान्य उदाहरण तपाईँलाई राखौँ, 1800 रुपियाँ प्रति महिना तपाईँहरूले फोहोर फ्याँक्ने कर तिर्नु भएको छ। यहाँ हामी कर तिरेका छौँ, फोहोर फ्याँक्ने, फोहोर उठाउने नाममा कति उठाएको छ थाहा छैन, तपाईँहरूलाई थाहा होला, मलाई पनि आफू अनुभव गरिरहेको छु। एक दिन यसो ढुवा ढुवा पार्दै आउँछ, कता हराउँछ हराउँछ, सबैले अनुभव गरेको छ। 1800 रुपियाँ तिरेको छौँ। यहाँ फोहोर फाल्न 1800 तिर्छौँ। यही छिमेकी जिल्ला स्याङ्जामा वालिङ नगरपालिका नेपाली कङ्ग्रेसको मेयर छ, त्यहाँ फोहोरबाट नगरपालिकाले पैसा उल्टो कमाएको छ, कर लगाएको छैन, उल्टो कमाउने क्षमता राखेको छ। यही फोहोरलाई प्रशोधन गरेर पैसा कमाउने या बिजुली निकाल्ने धेरै तरिकाहरू हुन्छन्। अरू देशमा पनि त्यस्ता उदाहरण धेरै छन्। ढङ्ग चाहियो, ढङ्ग बुद्धि चाहियो। पैसा अहिले 2 अरब रुपियाँ आन्तरिक स्रोत छ, बाँकी केन्द्रीय बजेटबाट 7 अरबको बजेट छ महानगरको। यो बजेटलाई 20 अरब पुर्याउन सक्ने क्षमता, सोच कर बढाएर होइन, योजनाबाट, विभिन्न योजनाबाट बढाउन सकिन्छ। Land pooling system, satellite city, धेरै त्यस्ता उदाहरणहरू छन्, तरिकाहरू छन्, धेरै हजार तरिका छन् जसले स्रोत र साधनको विकास गर्दै आर्जन गर्न सक्छ, कमाउन सक्छ। त्यो वृद्धि गर्ने अनि जनताका आवश्यकताहरू, स्कुलका कुरा भर्खरै भन्नुभयो, सरकारी स्कुल 5 वर्ष अगाडि एउटा मान्छे नपढ्ने त्यही दिल्लीमा आज सरकारी स्कुलमा भर्न पाएन भने मात्र प्राइभेटमा जान्छ। यो महानगरको जिम्मेदारी पर्छ शिक्षा पनि। त्यसैले हाम्रो स्रोतहरू बढाउँदै, सुन्दर र आकर्षित सहर बनाउने योजनाहरू पस्कँदै, जनताका प्रति जिम्मेदारी भावले काम गर्दै पोखरालाई रूपान्तरण र परिवर्तन गर्न यसपटक गठबन्धनको उम्मेदवारलाई मत हालौँ। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने उम्मेदवारहरू मालिक बन्न होइन, जनताका सेवकको रूपमा अगाडि आउनुपर्छ। अहिले कस्तो चलन छ भने कुनै पनि सेवाग्राही आउने बित्तिकै कुर्सीमा बसेको मेयर होस् कि उपमेयर या अध्यक्ष होस्, अर्काले नमस्कार गर्ला भने पर्खिने भने पहिला आफै नमस्कार गर्नु पर्यो। पहिला आफैले सेवाका क्षेत्रहरूमा डिजिटल सिस्टम, मोबाइलबाट अधिकांश काम हुने ठाउँमा 7 दिन फाइल अन्डरग्राउन्ड लुकाउने र कमिसन खाने महानगर जस्तो हुनु भएन। घरबाटै काम गर्ने एप्सहरू प्रणाली उपयोग गरेर धेरै कामहरू 50% कामहरू मोबाइलबाट हुन सक्ने डिजिटलाइज गर्न सकिन्छ। सामान्यभन्दा सामान्य 2-4 करोडको सुधारले जनताले सुख पाउँछ, विकास केन्द्रित हुन्छ भने सामान्य काम पनि गर्ने ढङ्ग एमालेसँग छैन, बोध बुद्धि पनि छैन, सोच पनि छैन, इमान्दारिता पनि देखिएन। त्यसैले मेरो यहाँहरूसँग अनुरोध छ, यसपटक मतदाताहरूलाई पनि मेरो अनुरोध छ, एमालेका साथीहरूलाई पनि, ओली दोषी हो, भोटर दोषी होइन, एमाले पार्टी दोषी होइन, व्यक्ति दोषी हो। गलत मान्छेको हातबाट उखान्छ, मौरीको सङ्गत गरे फुलतिर गइन्छ, झिँगाको सङ्गत गरे फोहोरतिर गइन्छ भन्ने उखान छ। त्यसैले ओली जस्तो झिँगाको सङ्गत गर्ने भोट हाल्ने काम नगरौँ, फोहोरतिर जान्छ देश पनि, हामी सबै गलत ठाउँमा पुग्छौँ। परिवर्तनको पक्षमा मत हालौँ। हाम्रो जगतजी योभन्दा अगाडि काङ्ग्रेसको उम्मेदवार भए पनि सर्वदलीय उम्मेदवार जस्तो हुनुभयो, सबैले मत हालेर जिताएको उहाँलाई। त्यस्तो हुनु पर्यो नेता, सबैको प्रिय, सबैको काम। जितिसकेपछि पनि म यो पार्टीको मात्रै काम गर्छु भन्नु हुँदैन। एमालेको साथीहरूलाई पनि त्यति नै महत्त्व दिएर काम गर्नु पर्यो, सबैको जिम्मेदारी लिएर काम गर्नु पर्यो। मलाई लाग्छ 101 साथीहरू यहाँ राम्रो राम्रो उदार उम्मेदवारहरू हुनुहुन्छ र बैदामको यो बैदाम भनेको त नेपालका सारा मान्छे आउँदाखेरि युरोप गए जस्तो हुन्छ। म त्यही रत्नचोकको मान्छेलाई पनि घरिघरि दिनको एकचोटि बैदाम आउनु मन लाग्छ। पोखराबाट बाहिर जाने बित्तिकै घरको आउँदा पोखराभन्दा अर्कै नजरले हेर्छन् हामीलाई। अझ बैदाम भन्ने बित्तिकै अझ अर्कै अमेरिकाबाट आएको कि जस्तो हुन्छ हुम्ला जुम्ला जाँदाखेरि। यति ठुलो महत्त्व पोखरा बोकेको महत्त्वलाई यहाँ भएको जति पनि राम्रो काम भएको छ निजी क्षेत्रबाट ज्यादा भएको छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यी हाम्रा संस्थाहरू हाम्रो हित र समृद्धिको लागि, सुन्दरताको लागि प्रयोग होस्। आफ्नो भिजन राखेर इमान्दारिताका साथ काम गऱ्यौँ भने 5 वर्षमा हामी यो नगरलाई सुन्दर नगरमा परिणत गर्न सक्छौँ र पोखराका वासी हौँ, पोखरा यसरी हामी काम गऱ्यौँ भन्ने कुरा बाँकी ठाउँमा जसरी मैले वालिङको उदाहरण दिएँ त्यस्तै गरेर अर्को चुनावमा अरू अरू महानगरमा चुनाव, अरू अरू नगरमा चुनाव हुँदा पोखराको जस्तो गर्ने काम भन्ने उदाहरण दिएर तपाईँहरूले काम गर्नुहोला। हामीले पनि साथ दिउँ, राम्रो काम गर्नेलाई पुरस्कार गरौँ। राम्रो काम गर्नुभएको जगतजी तपाईँलाई धन्यवाद छ, फेरि उहाँलाई अनुमोदन गरिदिउँ। बाँकी सबै साथी योजना लिएर आएका नयाँ हाम्रो साथीहरूलाई मेयरमा धनराज आचार्यजी कलम चिन्ह, अनि त्यस्तै कोपिला राणाबाट नेपाली कङ्ग्रेसको रुख चिन्ह लगायत अरू यहाँ विभिन्न साथीहरू चुनाव चिन्ह लिएर आउनुभएको छ, उहाँहरूलाई मतदान दिएर विजय गराउँ र परिवर्तनको पक्षमा हामीले उभिएनौँ भने दुर्गतिको जिम्मेदार हामी पनि हुन्छ। ओली मात्रै होइन, परिवर्तन भोट नहाल्ने जनता पनि दोषी हुन्छ। त्यसैले यो दोषमुक्त हुने अभियानमा र परिवर्तनको पक्षमा असल नागरिक हुने जिम्मेदारी हामीले पुरा गरौँ। यही कुरो यहाँहरूको बिचमा राखेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।